सम्पूर्ण किसान साथीभाइहरूमा म नेपाली कृषक उसमान वाइबाको तर्फबाट नमस्कार। अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो पदमपोखरीमा अवस्थित फेन्चु लामा सरको यहाँनिर मेवा खेती सँगसँगै यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ ड्रागन फ्रुटको बारेमा र मेवा खेतीको बारेमा थोरै सानो भिडियो बनाउन चाहन्छु म। तपाईँहरूले देखिरहनु भएको छ भर्खर यो अवस्थामा आएको छ र यसको ड्रागन खेतीको बिचमा चाहिँ पल्लो बिचमा तपाईँहरूले देखिरहनु भएको छ यो मल्च्याङ गर्नु भएको रहेछ। यो चाहिँ अब आज फेन्चु सर हुनुहुन्न रहेछ, तैपनि मैले मेरो यसो देख्दाखेरि उतापट्टि तपाईँले मल्च्याङ गरेर लगाएको यहाँनिर देख्नुभयो होला। यहाँनिर चाहिँ यो जहाँसम्म लाग्छ मलाई चाहिँ यो खरबुजा लाउनु भयो होला। यो अन्तर्बाली भन्छ ड्रागन फ्रुटको बिचमा चाहिँ तपाईँहरूले यो लाउनु भएको रहेछ उहाँहरूले। योभन्दा अगाडि चाहिँ मैले तोरी लगाएको देखाएको थिएँ। ड्रागन फ्रुट निकै लामो छ। अब उहाँ जमिन कतिमा लाउनु भएको छ चाहिँ मलाई पनि जानकारी एक्ज्याक्टली छैन, तैपनि सानो भिडियो बनाउनु त भनेर तपाईँहरूको अगाडि यो ड्रागन फ्रुट हेटौँडा उपमहानगरपालिकाभित्रमै पदमपोखरीमा छन् यो। यहाँनिर मेवा लटरप्प फलेर पाकिरहेको अवस्था पनि छ। ड्रागन फ्रुट पनि करिब करिब आधी आधीतिर पुगिसक्यो, माथि उक्लिएको तपाईँहरूले देखिरहनु भएको छ। यो ड्रागन फ्रुट र मेवा खेतीको विषयमा तपाईँहरूलाई केही जिज्ञासा जानकारीहरू चाहियो भने म डिस्क्रिप्सनमा तपाईँहरूलाई फेन्चु सरको, फेन्चु लामाको नम्बर तपाईँहरूलाई म राखिदिनेछु भिडियोमा। अन्यथा अब यो मेवा खेतीको विषयमा र ड्रागन खेतीको विषयमा खासै मलाई चाहिँ जानकारी छैन, तैपनि म आइपुग्ने क्रममा मेरो आफ्नो पेज र युट्युब च्यानलहरूमा राख्नको लागि भनेर चाहिँ यो सानो भिडियो बनाएको हो। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ र भिडियोमा यो मेवा खेती र ड्रागन फ्रुटको विषयमा केही जानकारी चाहियो भने उहाँसँग नै सोध्नुहोला, अथवा तपाईँहरूले यो भिडियोको उसमा चाहिँ तल चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला यो भिडियो हेरिसकेपछि भन्दै यो भिडियोबाट म अन्त्य हुन चाहे। नेपाली बाख्रा पालक किसान, नेपाली कृषक बाख्रा पालन, विशेष चाहिँ बाख्रा पालनमा छु, नेपाली किसान कृषक उसमान वाईबा तपाईँहरूबाट बिदा हुन चाहे। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सम्भव भएसम्म तपाईँहरूको वालपेपरबाट पनि सेयर गरिदिनु होला, ताकि तपाईँहरूको साथीहरूले पनि यो च्यानलहरूमा जोड्न चाहनुहुने साथीहरूको लागि पनि राम्रो हुनेछ भन्दै यस भिडियोबाट अन्त्य हुन चाहे। हस्त नमस्कार, धन्यवाद।